विद्या समस्ता तव देवी वेदा त्रिया समस्ता सकला जगत्सु त्वयि गयापु हृदमं भयैतद् कातिस्ततिस्तभ्य परापरोगी। विद्या जगतमा जति छन् तिमी हौ, नारी जगतमा जति छन् तिमी हौ, एउटी तिमीले जगतैभरि यो यस्तै तिमीमा स्तुति के गरियो। आद्यशक्ति भवानी भुवनेश्वरी माता जगदम्बिका विद्या दातरिणी हुनुहुन्छ। एउटी नारी भएर सम्पूर्ण जगतलाई परिपूर्णता प्राप्त गराउनु भएको छ। आद्यशक्ति भवानी भुवनेश्वरी माता जगदम्बिका सम्पूर्णको मातृ स्वरूपिणी हुनुहुन्छ। यस्तै मातृ स्वरूपिणी आद्यशक्ति भवानी भुवनेश्वरी माता जगदम्बिकामा सतत नमन गर्दै ज्योतिष संसार युट्युब च्यानल मार्फत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभावहरू, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै चोटाकोठा आँगन पिँढी अन्य यहाँहरूकै मोबाइल सेट टिभी सेटमा युट्युब मार्फत विद्युतीय तरङ्गबाट उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2081 साल माघ 28 गते शुक्रबार, तदनुसार 13 डिसेम्बर 2024, त्रयोदशी तिथि 28 घडी 37 पला उपरान्त चतुर्दशी तिथि प्रारम्भ हुनेछ। भरणी नक्षत्र 0 घडी 4 पला उपरान्त कृतिका नक्षत्र प्रारम्भ हुनेछ। शिवयोग तैतिल किरण आज बिहान सूर्योदय 6 बजेर 47 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 8 मिनटमा हुनेछ। दर्शक महानुभावहरू, आज 1 बजेर 41 मिनटदेखि 1 बजेर 15 मिनटसम्म राहुकाल रहेको छ। यमघटकाल 2 बजेर 35 मिनटदेखि 3 बजेर 53 मिनटसम्म रहेको छ। गुलिका काल 8 बजेर 5 मिनटदेखि 9 बजेर 23 मिनटसम्म रहेको छ भने अभिजित मुहुर्त 11 बजेर 38 मिनटदेखि 12 बजेर 19 मिनटसम्म रहेको छ। आज शुक्रबार, चन्द्रमा मेष राशिमा। दर्शक महानुभावहरू, यो भयो आजको पञ्चाङ्ग। अबको प्रश्नमा यहाँको आजको दिन के कसरी बित्दैछ, आउनुहोस् सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, जग्गा जमिन सम्बन्धी विवाद बढेर जानेछ। स्थानान्तरणको योग रहेको छ। गरिरहेको काममा बाधा आउनेछ। साथीभाइबाट केही आलोचित हुनुपर्ने देखिन्छ। बोलीमा समेत कठोरता आउनेछ। वृष राशि, अध्ययन अध्यापनमा बाधा आउने देखिन्छ। कुरा काट्नेहरू सक्रिय रहनेछन्। पारिवारिक कलह बढेर जानेछ। राजनीतिमा वाद विवादको सामना गर्नुपर्ने छ। आफन्तमा केही वैरभाव उत्पन्न हुने देखिन्छ। मिथुन राशि, आयार्जनमा वृद्धि भएर जानेछ। जग्गा जमिनबाट राम्रै आम्दानी गर्न सकिनेछ। आफन्तको सहयोगले कार्यमा थप हौसला मिल्ने देखिन्छ। बोलीमा मिठास छाउनेछ। कर्कट राशि, बोलीको प्रभाव बढेर जानेछ। राजनीतिक कार्यमा सफलता प्राप्त हुने योग छ। भौतिक साधनको प्रयोग गरिने योग रहेको छ। व्यवसायबाट राम्रै आम्दानी गर्न सकिनेछ। आज नयाँ साथीको आगमन समेत हुन सक्ने सम्भावना प्रबल मात्रामा रहेको छ। सिंह राशि, आयमा कमी आउनेछ। पारिवारिक कलह बढेर जाने देखिन्छ। लामो समयदेखि चलिरहेको काममा बाधा आउने देखिन्छ। सञ्चित धनको नाश हुनेछ। स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। कुरा काट्नेहरू सक्रिय रहनेछन्। कन्या राशि, व्यर्थैमा झैझगडाको सामना गर्नुपर्नेछ। कुरा काट्नेहरू सक्रिय रहनेछन्। यात्राको अवसर जुटे तापनि यात्रामा केही वाद विवादको सामना गर्नुपर्नेछ। शैक्षिक कार्यमा बाधा हुनाले मानसिक तनाव बढेर जानेछ। तुला राशि, अधुरा काम पुरा भएर जानेछन्। नयाँ साथीको आगमन हुनेछ। माङ्गलिक कार्यमा सहभागी भइनेछ। दाम्पत्य जीवनमा सफलता प्राप्त गर्न सकिनेछ। साझेदारी कार्यबाट राम्रै आम्दानी गर्न सकिनेछ। वृश्चिक राशि, स्वास्थ्यमा गडबड आउनेछ। थोरै कुरामा विवादको सामना गर्नुपर्ने देखिन्छ। अनावश्यक खर्चको मात्रा बढेर जानेछ। वैदेशिक कार्यमा बाधा हुनाले मानसिक तनाव बढेर जाने देखिन्छ। धनुराशि, न्यायिक कार्यमा बाधा आउनेछ। बोलीमा आएको कठोरताले हातमा परेको धन समेत उम्कन सक्ने देखिन्छ। विश्वास गरेकाबाट धोका पाइने योग छ। लेनदेनमा विवादको सामना गर्नुपर्ने देखिन्छ। मकर राशि, बोलीको प्रभाव बढेर जानेछ। लामो समयदेखि चल्दै आएको विवादको अन्त हुनेछ। राजनीतिक क्षेत्रमा सुधार भएर जानेछ। कार्यमा भएको लगनशीलताले मान सम्मान पाइनका साथै ठुला व्यक्तिको प्रशंसनीय समेत पाइनेछ। कुम्भ राशि, सामाजिक कार्यमा मन जानेछ। लेखन शैलीमा तीव्रता आउनेछ। धार्मिक स्थलको भ्रमण गरिने योग छ। नयाँ साथीको आगमनले मनमा उत्साह बढेर जाने देखिन्छ। अन्तमा मीन राशि, व्यर्थैमा झैझगडाको सामना गर्नुपर्नेछ। आफन्तबाट धोका पाइने योग छ। गरिरहेको काममा बाधा आउनाले मानसिक तनाव बढेर जानेछ। स्वास्थ्य सम्बन्धी समस्याले नसताउला भन्न सकिँदैन। हस्त दर्शक महानुभावहरू, यो भयो तपाईहरुको आजको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल रहोस्, हामी यही कामना गर्न चाहन्छौँ। राशिलाई भन्दा पनि कर्मलाई विश्वास गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ। हस्त यिनै जानकारीका साथसाथै दैनिक राशिफल र अन्य विविध कार्यक्रमका लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै प्राविधिक रूपमा सहयोग गर्नुहुने राज तिमल सेनालाई धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तुता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल रहोस्। हस्त नमस्कार, शुभ प्रभात।